तपाईँले के गर्नु पर्यो भन्दाखेरि कि त यी बुढी आमा यो देशकै नागरिक नै होइनन् भनेर तपाईँले प्रमाणित गरिदिनु पर्यो। कुन देशकी नागरिक हुन्, पाकिस्तानकी हुन् कि इन्डियन हुन् कि श्रीलङ्काकी हुन् कि कुन देशकी नागरिक हुन्, तपाईँले प्रमाणित गरिदिनु पर्यो। नै भने यहाँको नागरिकता बनाइदिनु पर्यो। तपाईँले यो 9 नम्बर वडामा रामपुर नगरपालिका वडा नम्बर 9 मा तपाईँ चाहिँ नागरिकता बनाउन जानुभएको थियो, अनि उहाँ चाहिँ के भन्नुभयो, किन बनाइदिनु भएन?
हजुर हजुर हजुर। पहिला मैले सुरुमा भन्छु है।
ल हेर्नुहोस् है, उहाँको डकुमेन्ट सबै छ तर पनि उहाँले अझैसम्म नागरिकता पाउनु भएको छैन। नेपालमा बसेर नेपाली नागरिकले अझै पनि नागरिकताविहीन भएर बस्नु परेको छ। यो समस्या धेरै छ, यहाँको मात्रै समस्या। दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग एकजना लगभग लगभग 50-55 वर्षकी बुढी आमा आउनु भएको छ। उहाँले आफ्नो समस्या लिएर आउनु भएको छ। हामीले हिजो उहाँलाई नगरपालिकामा, मैले वालिङ नगरपालिकामा मैले भेटेको थिएँ है। र उहाँको समस्या के छ भन्दाखेरि उहाँ अहिले 50-55 लगभग लगभग 60 वर्ष पुग्नुभयो है, 60 वर्ष पुगिसक्नुभयो, तर पनि अहिलेसम्म उहाँले नागरिकता पाउनु भएको छैन।
60 पुग्यो।
यो सुन्दा पनि एकदम अचम्म लाग्ने विषय पनि छ है। मैले थोरै उहाँले चाहिँ मलाई धेरै कुराहरू राख्नु भएको छ। मैले मेन मेन कुराहरू म तपाईँलाई थोरै मैले पहिल्यै म तपाईँलाई भनिदिन्छु, त्यसपछि फेरि उहाँको समस्या के हो उहाँकै मुखबाट तपाईँहरूले सुन्नुहोला है। उहाँको घर चाहिँ रामपुर नगरपालिका वडा नम्बर 9 होइन, तपाईँको घर चाहिँ 9, अनि उहाँको नाम चाहिँ माया सार्की, नाम तपाईँको श्रीमानको नाम चाहिँ खेमबहादुर सार्की कि श्रीमती माया सार्की तपाईँ होइन।
9 हो। खेमबहादुर। हजुर हजुर।
र तपाईँले अहिलेसम्म नागरिकता पाउनु भएको छैन।
नपाएको।
दसौँ थोरै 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 हामी उहाँसँग जोड्छौँ।
अब बोल्ने मान्छे भएनन् अब।
हजुर नमस्कार।
हजुर। ए मेरो
तपाईँको नाम भन्नुहोस्, तपाईँको नाम भन्नुहोस्, यति तपाईँको नाम भन्नुहोस्, यति भन्नुहोस्, तपाईँको नाम भन्नुहोस् न, नाम के तपाईँको?
त्यति जान्दिनँ किन मेरो माया हो, माया सार्की।
हजुर माया सार्की हो। तपाईँको घर चाहिँ रामपुर नगरपालिका वडा नम्बर 9 हो है।
9 हो
र दर्शकवृन्द हामी थोरै के भन्न चाहन्छौँ भने उहाँको डकुमेन्ट सबै छ है, उहाँको विवाह दर्ता पनि छ, उहाँको चाहिँ नाता प्रमाणित सबै कुराहरू पनि छ।
छ।
खै त तपाईँको डकुमेन्ट देखाउनुहोस् एकचोटि, डकुमेन्ट दिनुहोस् त भने एकचोटि। ल हेर्नुहोस् है, उहाँको डकुमेन्ट सबै छ तर पनि उहाँले अझैसम्म नागरिकता पाउनु भएको छैन। नेपालमा बसेर नेपाली नागरिकले अझै पनि नागरिकताविहीन भएर बस्नु परेको छ। यो समस्या धेरै छ, यहाँको मात्रै समस्या होइन। मलाई यो समस्या धेरै कुराहरू धेरै आइरहेको छन् होइन। मैले उहाँको आज यो समस्या तपाईँहरू सामु राखेको छु है। र हामी तपाईँलाई थोरै देखाउन चाहन्छौँ। अनि यो तपाईँको नागरिकता चाहिँ यो नबन्नुको कारण के हो खास चाहिँ भन्नु त थोरै?
खासै नागरिकता बनाउन गएको हो उसमा के अरे बेजाटमा ओडामा गयौँ पहिला।
हजुर, वडामा जानुभएको थियो, 9 नम्बर वडामा, रामपुर नगरपालिका वडा नम्बर 9 मा तपाईँ चाहिँ नागरिकता बनाउन जानुभएको थियो, अनि उहाँ चाहिँ के भन्नुभयो, किन बनाइदिनु भएन?
हजुर हजुर हजुर। पहिला मैले सुरुमा भन्छु है, अध्यक्षले सबै थोक बनाइदियो होइन, बनाएर अनि त्यहाँबाट ल हुन्छ अब बेझाट गएर तिनवटा गएर बनाउने भनेर छोरालाई र श्यामबहादुर छोरालाई र सीमा बुहारीलाई लिएर मलाई लिएर गएका हौँ नागरिकता बनाउन।
हजुर हजुर, ए नागरिकता बनाउन। हजुर,
नागरिकता बनाएर बनाइ गएर यो सबै पत्रहरू त्यही अध्यक्ष पुरानो अध्यक्षले दिएको हो।
ए पुरानो अध्यक्षको नाम के हो थाहा तपाईँलाई?
नाम त थाहा छैन है, नाम थाहा छैन।
नाम थाहा छैन, ओके ल भन्नुहोस्।
अनि दिएर पठाए, पठाएर हामी गयौँ। गएपछि त्यहाँ गएर सबै कुरो त्यो आफिसमा गएर सबै कुरो बनिसक्दाखेरि लेप्चो लाउन थियो।
ए हजुर,
अनि ए यो महिला त पहिला गएको अरे, अनि अध्यक्षले पुरानो।
त्यो कसले भनेको? त्यो पुरानो अध्यक्ष, पहिलाको पुरानो वडा अध्यक्षले।
हजुर हजुर।
ओके।
अनि त्यसो भनेर अनि त्यहाँबाट स्वाट्टै अनि त्यो लेप्चे लाउन बाँकी थियो नागरिकतामा, अनि बनिसकेको।
ए त्यो नागरिकतामा, ए बनिसकेको नागरिकतामा, बनिसकेको नागरिकतामा ऊ यो ल्याप्चे मात्रै लाउन बाँकी थियो।
पहिला गएकालाई यहाँबाट मिल्दैन भनेर च्याप्पै पारेर लिएर हिँडिहालेको त्यही अध्यक्षले।
अनि कसले गर्यो त्यो? त्यही वडा अध्यक्षले, रामपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष।
हजुर। जुनले यो
सुन्नुहोस् है, तपाईँले हेरिरहनु भएको छ पक्कै पनि हामीलाई है।
कागजपत्र जसले दिएको थियो नि उसैले लिएर आएको।
हजुर, ए उही वडा अध्यक्षले ल्याप्चे लाएर नागरिकता रेडी हुन लागेको थियो, बन्दै थियो, उहाँले चाहिँ थुतेर लिएर आउनुभयो।
हजुर। लेप्से लाउन मात्रै बाँकी थियो। एकदम मोटरसाइकलमा उडे उडे झैँ गरेर गएर यो हुन्न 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 हुन्न, यो नागरिकता बन्दैन बन्दैन भनेर च्याप्पै पारेर।
किन किन नबन्ने कारण किन?
अनि नबन्ने कारण हो किन किनलाई के कारणले बन्दैन थियो नि मेरो आमाको भनेर भन्दाखेरि छोराले त्यसो भन्दाखेरि बन्दैन तिम्रो आमा पहिला गएको अरे, उहाँ गाउँमा त्यसो भनेछन्, म त दिन्न भने च्याप्पै पारेर लिएर आएको।
तपाईँको छोराले? ओके। ए ल हेर्नुहोस् दर्शक यो चाहिँ रामपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षको यो चाहिँ व्यवहार हो है। उहाँले चाहिँ उहाँको डकुमेन्ट सबै छ है। हामी यति बेला चाहिँ वालिङ नगरपालिका वडा नम्बर 2
हजुर, सबै उसैले गराइदिएको, बिहा दर्ता पनि जम्मै सबै थोक उसैले गराएको। त्यही उसले के अरे वडा पहिलाका, अहिलेकालाई त अब 6 वर्ष भयो होला।
त्यो वडा अध्यक्षले, ए पहिलाको, हजुर हजुर
अनि 6 वर्ष भएपछि त अब अहिले त नयाँ आयो होला।
हजुर नयाँ आउनु भएको छ।
नयाँ आएको ठाउँमा गएको छैन, अहिले गएको छैन, म गएको छैन।
ए अहिले जानुभएको छैन तपाईँ, यत्रो वर्ष भयो जानुभएको छैन। र उहाँलाई चाहिँ पहिला के गर्नुभयो?
र हिजो कसो भयो भने त्यहाँ बाबुहरू यो कामले गएको थिएँ, त्यहाँ बाबुहरूसित मैले कुरा राखेँ है। मलाई यसो यसरी म यो 60 पुगिसकेँ, 60 पुग्दा पनि मैले नागरिकता पाइनँ। अनि
तपाईँको श्रीमान पनि बितिसक्नु भएको छ है?
सबै थोक जम्मै के अरे सौता पनि बिती।
हजुर हजुर
अनि 11 सालसम्म मैले सौता बेहोरेर बसिराखेको।
हजुर
म कसै सकिनँ र माइत आएर यो छोराछोरी हुर्काएर अनि बिना पोइको।
हजुर। बिहादान पनि यतैबाट गर्नुभएको?
हजुर,
बिहादान पनि सबै यतै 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 माइतीबाट गर्नुभएको?
सबै यो छोराछोरीलाई माइतैबाट दिएको।
ए ए माइतैमा दिनुभएको।
बाउ अहिले मर्नुभयो, 10 वर्ष जति भयो बाउ मरेको, आमा मरेको त पहिले पहिले।
हजुर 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 पहिल्यै हो। भनेपछि दर्शक पनि हामीले यहाँ कुरा क्लियर के रहेछ भन्दाखेरि आजभन्दा लगभग 5-6 वर्ष पहिला उहाँ चाहिँ नागरिकता बनाउनुको लागि चाहिँ रामपुर नगरपालिका वडा नम्बर 9 मा जानुभएको रहेछ। उहाँको बसाइ नै उहीँ हो है। र नागरिकता बन्दै गर्दाखेरि उहीँका स्वयं वडा अध्यक्षले चाहिँ यिनको नागरिकता बन्दैन, उहाँ चाहिँ पहिला जानुभयो भनेर चाहिँ तपाईँले भनिदिनु भएछ।
हजुर।
यसरी भन्न मिल्छ? तपाईँले प्रमाणित गर्नु पऱ्यो नि त। तपाईँले मौखिक फलानु मान्छे पहिला गयो भनेर चाहिँ हुन्छ?
अनि
तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ?
अब त्यहाँ त माला लाने मान्छे
उहाँ चाहिँ एकैछिन उहाँ चाहिँ माइतमा बसेर छोराछोरी हुर्काएर पढाएर लेखाएर बिहादान गराउनु भयो उहाँले माइतमा बसेर। तपाईँले चाहिँ उता पहिला गयो भनेर चाहिँ भनिदिनु भयो। तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ? ए उहाँको श्रीमान तपाईँले देखाउन सक्नुहुन्छ? सबै डकुमेन्ट रेडी छ, नागरिकता बन्न लाग्दै गर्दा तपाईँले चाहिँ उहाँको चाहिँ कागज खोसेर तपाईँ चाहिँ बाइकबाट चाहिँ तपाईँ चाहिँ भाग्नुभएछ। यसरी यस्तो गर्न मिल्छ? तपाईँ एउटा जनप्रतिनिधि भएर
त्यस्तो गरेको
तपाईँको नागरिकता बन्दा बन्दै थुतेर लिएर जानुभयो अनि तपाईँले ल्याप्चे लाउनु भएको थियो ल।
बन्द लेप्चा लाउन बाँकी थियो। अनि छोरो पछि पछि गयो अझै।
अनि दर्शक थोरै म थोरै थोरै यसलाई समाउनुहोस्, त्यसरी थोरै यसरी समाउनुहोस् है, थोरै यसरी समाउनुहोस्, यसरी समाउनुहोस् मात्रै। म थोरै उहाँको डकुमेन्ट पनि म देखाउँछु है।
हस्।
उहाँको डकुमेन्ट सबै छ है। त्यसो पनि यति बेला चाहिँ हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 2 को वडा कार्यालय सिमल चौबारीमा छौँ र आज उहाँको नागरिकता बनाउनको लागि चाहिँ हामीले कोसिस गरिरहेका छौँ र यस वडाका वडा अध्यक्ष पोतप्रसाद लम्सालको रोबरमा चाहिँ उहाँको नागरिकता चाहिँ बनाउने चाहिँ हामीले काम गरिरहेका छौँ र उहाँको यहाँको वडा अध्यक्षले चाहिँ उहाँको वडा अध्यक्षलाई कल गरेर यो नागरिकता बनाउनको लागि चाहिँ उहाँले चाहिँ एउटा राम्रो काम पनि गर्नुभएको छ। उहाँले चाहिँ उहाँको रोबरमा चाहिँ उहाँले चाहिँ एउटा कल गरिदिनु भएको छ उहाँलाई है। उहाँको रामपुर वडा नम्बर 9 को वडा अध्यक्षसँग पनि अघि कुरा पनि भयो, मैले पनि स्वयं पनि मैले कुरा गरेको छु। र अब यहाँ हेर्ने हो भने यहाँको सबै डकुमेन्ट छ। म तपाईँलाई थोरै देखाउन चाहन्छु है। म यहाँको चाहिँ सबै छ। यहाँको यो विवाह प्रमाणित ल हेर्नुहोस् है, यो विवाह दर्ता है, यहाँको श्रीमानको विवाह दर्ता छ। र त्यसै गरेर तपाईँको यो यहाँको माइत भनेको यता क्योरे भन्ज्याङ, क्योरे तपाईँको क्योरे वडा नम्बर 7 बाट पनि यहाँको चाहिँ एउटा नाता प्रमाणित, एउटा जन्म नाता प्रमाणित पनि छ है। हामी तपाईँलाई देखाउँछौँ पुरै क्लियर नभए पनि। र यो चाहिँ यहाँको बुवाको नागरिकता होइन, तपाईँको बाबाको नागरिकता हो, यो चाहिँ उहाँको बुबाको नागरिकता हो है।
हो, मेरो बा
र त्यसै गरेर अनि त्यसपछि उहाँको श्रीमानको नागरिकता पनि छ यहाँ। तपाईँको श्रीमानको नाम के हो भन्दाखेरि चाहिँ तपाईँको श्रीमानको नाम खेमबहादुर सार्की, तपाईँको ससुराको नाम सोमखर सार्की हो, यही हो?
खेमबहादुर। हजुर। हो हो।
ओके। नागरिकता पनि छ, नागरिकताको फोटोकपी सबै कुरा छ क्या, डकुमेन्ट सबै भएको छ। अब अझै नभएर तपाईँलाई म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, यो पनि सबै भर्नु भएको छ। ल हेर्नुहोस्, यो सबै भर्नु भएको छ, यो सबै भर्नु भएको छ। ल हेर्नुहोस्, यो सबै, ल हेर्नुहोस्, यो सब भर्नु भएको छ। यहाँ चाहिँ यो पुरानो वडा अध्यक्षले साइन पनि गर्नुभएको छ है। तपाईँले साइन पनि गर्नुभएको छ, तर त तपाईँले नागरिकता दिनु भएन। यस्तो गर्न मिल्छ? ए ल हेर्नुहोस्, यो मुजुर्का यस्तो गर्न मिल्छ? तपाईँले कोही अलिकति बोल्न सक्दैनन् भन्दैमा तपाईँले चाहिँ कसैलाई यसरी दबाउन मिल्छ? ल भन्नुहोस् त। र अहिलेका रामपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षको नाम हो दिलकुमार राणा।
दिलबहादुर राणाजी हुनुहुन्छ, उहाँसँग मैले अहिले कुरा गरेको छु र तपाईँको डकुमेन्ट सबै मैले फोटो खिचेर उहाँले चाहिँ मलाई वाट्सएपमा पठाइदिनुहोस् भन्नुभएको छ है।
हजुर हजुर हजुर
अहिलेको नयाँ वडा अध्यक्ष उहाँसँग मैले अघि कुरा गरिसकेको छु।
हजुर
मैले सबै डकुमेन्ट फोटो खिचेर उहाँलाई मैले पठाइदिन्छु। बेलुका पठाइदिइसकेपछि उहाँले सबै डकुमेन्ट हेर्नुहुन्छ, हेरिसकेपछि अनि ल त उहाँलाई चाहिँ कल गरेर पठाइदिनुहोस् भन्नुहुन्छ, उहाँले मलाई कल गर्नुहुन्छ, फेरि मैले तपाईँको छोरीलाई कल गरेर जानुहोस् भन्छु, गएर नागरिकता लिएर आउनु होला, बन्छ नागरिकता।
हजुर हजुर हजुर। एकचोटि त त्यो छोराको साथी।